हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह छ। गएको दिनमा हामीले विशेष गरिकन तिनवटा विषय गएको आइतबार हामीले सुन्दै थियौँ। त्यो चाहिँ के हो भने अहिलेको पुस्ता चाहिँ जुन चाहिँ बेटा जेन अथवा जेन बेटा भनेर सुरु भइसकेका छ। त्यसको बादमा अल्फा जेनेरेसन चाहिँ अब हामीहरू बिचकोहरू छौँ र अहिले चाहिँ हामीहरू जेन बेटामा हामी आएका छौँ। जेन बेटा भन्दा चाहिँ अब यो पालि यो सालदेखि जन्मिएका नानीहरू चाहिँ अब जेन बेटाको त्यो पुस्ताभित्र पसेका छौँ। र यस कारणले गर्दाखेरि अब यो आउने पुस्ताहरूलाई सही प्रकारको दिशानिर्देश हामीले लाउन सकेनौँ भने सायद यो के भन्छ हामीले सायद ठुलो गल्ती गरेको हुनेछ अवश्य नै। यसलाई सही प्रकारको दिशा हामीले दिन सकेन भने हाम्रो पुस्तालाई आउने जेनेरेसनलाई हामीले सही प्रकारले त्यसलाई बाटो देखाउन सकेन भने त्यसले भोलिको दिनमा हामीलाई एउटा के भन्छ सही हामीले सायद उनीहरूलाई लगाउन सकिरहेको हुँदैन, सायद त्यति बेलाको सायद रूप अर्कै हुनेछ। र त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई बार बार सम्झाउँदै हुनुहुन्छ कि हाम्रो आउने पुस्तालाई हामीले जोगाउनुपर्छ, आउने पुस्तालाई हामीले प्रभुमा हुर्काउनुपर्छ, आउने पुस्तालाई चाहिँ हामीले एकदमै प्रभुसँगको त्यो कनेक्सन भनौँ न, प्रभुसँगको घनिष्ठतामा जोड्न लाउनुपर्छ। त्यो झुन्डलाई सही बाटोमा सही दिशानिर्देश हामी दिन सक्यौँ भने त्यो झुन्ड पावरफुली त्यो झुन्डले भोलिको दिनमा सही काम गर्दै जानेछ। त त्यस कारणले गर्दाखेरि हामीले यो सबै कुराहरू हामी गएको दिनमा हेर्दथ्यौँ र हामी अभिभावकहरूले गर्नुपर्ने आउने विशेष यो अल्फा जेनको लागि अनि बेटा जेनको लागि हामी यो दुईवटा पुस्ताको लागि अब यो यिनीहरू चाहिँ अब 15 वर्षदेखि अब भर्खर जन्मिएका नानीहरू यो दुईवटा पुस्तालाई हामीले लिड गर्दैछौँ अहिले। र अब उनीहरूको लागि चाहिँ तपाईँ र मैले गर्नुपर्ने अस्ति हामीले आइतबारमा सुन्यौँ कि पहिलो चाहिँ हामी अभिभावकहरूले हामी परमेश्वरको घोषणा गर्नुपर्ने, उहाँको शक्तिको घोषणा गर्नु अनि परमेश्वरले गर्नुभएको चमत्कारको कामहरूको घोषणा गर्नु। अनि दोस्रोमा हामीले हेर्दथ्यौँ कि हामीले बुझेका कुराहरू, हामीले आत्मिक कुराहरू सुनेका कुराहरू, हामीले एक्सेप्ट गरेका कुराहरू, हामीले स्वीकार गरेका कुराहरू, प्रभुको कुराहरू हामीले आउने यो पुस्ताहरूलाई हामीले भन्नुपर्छ। एउटा पहिलो चाहिँ हामीले घोषणा गर्नुपर्छ भनेर हामी जोड दिइराखेका थियौँ भने दोस्रो चाहिँ भन्नुपर्छ। अबको पुस्तालाई भनेन भनेदेखिलाई चाहिँ उनीहरूले बुझ्दैनन्। सायद यस्तो पनि हुन्छ, मलाई त भनेकै थिएन पनि भन्न सक्ला है। हामीले हाम्रो छोराछोरीहरू बाटो बिराएर जाँदै गर्दाखेरि सायद हामीले कोही कोही बेला काउन्सिलिङ दिँदाखेरि सायद त्यस्तो फिडब्याक्स रेस्पोन्स त्यस्तो पनि आउला, मलाई त पास्टरले नै सम्झाइन, चर्चमा मलाई यस्तो पनि भनेन, यस विषयमा हामी कसैले पनि हामीलाई सम्झाइन, हामीलाई थाहै थिएन, अब हामीले यो गल्ती काम गरे, सायद यस्तो प्रकारको दिनहरू पनि छ। र त्यस कारणले दोस्रो कुरा चाहिँ मैले के भन्दै थिएँ भने हामीले यो पुस्ताहरूलाई अगाडि लाउनका लागि भन्नुपर्छ प्रभुको शक्तिका कुराहरू, प्रभुको कुराहरू, महिमाका कुराहरू, प्रभुको उपस्थितिका कुराहरू हाम्रो पुस्तालाई भन्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै त्यो दिन जोड दिइराखेका थियौँ। र अहिले हामीहरू एउटा सोसियल एउटा मिडियामा भएको कारणले आज हामी विशेष गरिकन यो प्रभुको कुराहरू बोल्ने कुरामा धेरै कम्ती भएको जस्तो मलाई लाग्छ। र हाम्रो परिवारहरूमा, हाम्रो व्यक्तिगत जीवनहरूमा हामीले प्रभुको कुराहरू बोल्नु, घोषणा गर्नु, नानीहरूलाई बताउनु त्यो एकदम जरुरी छन्। किनभने यी नानीहरू नै हो भोलि तपाईँलाई लिड गरेर जानेछ। अनि यी नानीहरूलाई सही बाटो देखाएन भने भोलिको दिनमा हामी आमा बाबुलाई पनि सायद चिन्दैन होला। यो हाम्रो लागि ठुलो एउटा चुनौती छन्। तपाईँहरूले कति यसलाई थाहा गर्नुहुन्छ, फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ? हाम्रो पुस्ता, आउने पुस्तालाई सही दिशानिर्देश लाउनुपर्छ, नत्र भने भोलिको दिनमा हाम्रै लागि पनि एउटा छेस्कोको कारण हुनेछ। र त्यस कारणले गर्दाखेरि उनीहरूलाई हामी प्रभुको कुराहरू बताउने, प्रभुको कुराहरूलाई सिकाउने, बोल्ने यो विषयमा हामीले भन्दै थियौँ। र तेस्रो र अन्तिम विषय हामीले विगत आइतबार के भन्दै थियौँ भनेदेखिलाई चाहिँ उनीहरूको लागि शक्तिशाली प्रार्थना गरिदिनुपर्छ भनेर मैले त्यहाँ बताउँदै थिएँ। र यो शक्तिशाली प्रार्थनामा मैले एउटा दुईवटा अलिकति एक्सप्लेन गरेको थिएँ छोटकरीमा। त्यो चाहिँ के थियो भनेदेखिलाई चाहिँ हामीले अहिलेसम्म गरेको प्रार्थना चाहिँ हामीले के थियो भने नानीलाई स्वस्थ बनाइदिनुहोस्, निको पारिदिनुहोस्, मेरो नानी आशिषले भरोस्, मेरो नानीको पढाइमा ज्ञान बुद्धि आओस्, पास होस्, अनि माथि कलेज एमए बिए माथि माथि जाओस्, पास होस्, त्यो सबै पढिसकेपछि नोकरी पाओस्, यो कुराहरू मैले भन्दै थिएँ। नोकरी पाओस्। हाम्रो प्रार्थनाको विषयहरू चाहिँ वास्तवमा प्रायः प्रायः त्यस प्रकारको प्रार्थनाहरू हुन्छन्। हाम्रो छोराछोरीहरू एउटा उच्च ओहदामा पुगोस्, हाम्रो छोराछोरीहरू राम्रो होस्, यस प्रकारको प्रार्थना गर्छन्। तर मैले पावरफुल प्रेयर चाहिँ के भन्दै थियो भनेदेखिलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि आत्माको रेभलेसन, प्रभुको रेभलेसन उनीहरूले पाउनुपर्छ। त्यो विषयमा जसरी पावलले एफिसीको त्यहाँनिर भन्दै थिए कि आत्माको प्रकाश उनीहरूमाथि आउन्, प्रभुको शक्तिका कुराहरू उनीहरूले बुझुन्, प्रभुको वास्तविकता सत्यता के रहेछ, प्रभुले हामीलाई एउटा सम्पत्तिको रूपमा हाम्रो पुस्तालाई राख्नुभएको छ, त्यो उद्देश्यलाई चाहिँ हाम्रो आउने पुस्ताले बुझोस्, थाहा होस् भनेर चाहिँ पावलले चाहिँ एफिसीको चर्चमा प्रार्थना त्यस प्रकारले गर्दै थियो भनेदेखिलाई चाहिँ आज हामी मगन मण्डलीले पनि, हामी अभिभावकहरूले पनि हाम्रो छोराछोरीलाई चाहिँ एउटा सेकुलर एउटा शिक्षाहरू मात्र नभएर तर स्पिरिचुअली कुछ कुराहरूमा पनि उनीहरू अगाडि बढ्नको लागि हामीले प्रार्थना गरिदिनुपर्छ। अनि मैले अन्तमा भन्दै थिएँ कि परमेश्वरको उपस्थितिभित्र उनीहरूले त्यो एक्सपिरियन्स पाएन भने, परमेश्वरको रेभलेसन उनीहरूले पाएन भने, आत्माको त्यो प्रकाश चाहिँ उनीहरूले पाएन भनेदेखिलाई चाहिँ नि भोलिको दिनमा उनीहरूले विश्वासलाई गुमाउन सक्छ, उनीहरूले विश्वासलाई गुमाउन सक्छ। यस कारणले गर्दाखेरि हामी आमा बाबुले हामी यो कुरा एकदमै हामीले जान्नुपर्ने हुन्छ, होसियारी हुनुपर्ने हुन्छ र उनीहरूलाई सिकाउनु पर्ने कुरा हुन्छ। र तपाईँले यस विषयमा सुन्नुभयो भनेदेखिलाई चाहिँ तपाईँले पिटी लेप्चा पुन्मो त्यहाँनिर युट्युबको त्यहाँनिर पनि लगाएको छु, तपाईँ यदि छोड्नु भएको छ भने त्यहाँनिर सुन्नु सक्नुहुन्छ। रेफरेन्स बाइबलको त्यहाँ राखिदिएको छु, तपाईँले त्यहाँ सुन्नु सक्नुहुन्छ। र आजको पाठ चाहिँ हामीले अघिबाट पढ्यौँ र आजको पाठ चाहिँ हामीले भजन सङ्ग्रह 103को 17 र 18, Psalms 103, 17 and 18 हामी यहाँ पढ्यौँ र यहाँ अघि पनि पढ्यौँ र म यति बेला पढ्दैछु। तर परमप्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ र उहाँको धार्मिकता नाति नातिनासम्म रहिरहनेछ। अर्थात् उनीहरूमाथि जसले उहाँको बाचा अर्थात् करार पालन गर्छन् र उनीहरूमाथि जसले उहाँको आज्ञाहरू तिनलाई पालन गर्नको निम्ति सम्झना गर्छन्। हामी भोलिको अस्तिकै अलिकति म जोड्दैछु है, किनभने हामी भोलिको विषय लिएर हामीले धेरै चिन्ता गरिरहेको हुन्छौँ, धेरै फिक्री गरिराखेका हुन्छौँ। र हामी आजको दिनमा चाहिँ मैले फेरि पनि यो कुरालाई जोड्नु पर्दाखेरि चाहिँ परमेश्वरको पहिलो कुरा चाहिँ यहाँ मैले रातो बनाइदिएको छु। पहिलो कुरा चाहिँ के थियो भनेदेखिलाई चाहिँ परमेश्वरको डर मान्ने मानिसहरूको लागि चाहिँ परमेश्वरको जुन चाहिँ करुणा भन्छ नि, परमेश्वरको ग्रेस, परमेश्वरको आशिष चाहिँ जो प्रभुको डर मान्छ उनीहरूमाथि चाहिँ नि युगानुयुगसम्म भनेपछि चाहिँ त्यो एभरलास्टिङ टु एभरलास्टिङ, यहाँनिर अङ्ग्रेजी एनआइभीमा लेखेको छ, केजिबीमा छ, त्यो सदा सर्वदाको लागि जो परमेश्वरको भय मान्छ, जो परमेश्वरको डर मान्छ, उनीहरूको लागि चाहिँ भोलिको भविष्य सुर्ता गर्नु पर्दैन। परमेश्वरको डर मान्ने मान्छेहरू चाहिँ नि भोलि उनीहरूको छोराछोरीहरू कहाँ जानेछ, हराउनेछ, उनीहरू सायद भोलिको दिनमा समस्याको कारण हुनेछ, यस प्रकारको चिन्ता गर्नु पर्दैन। यदि तपाईँ र म चाहिँ परमेश्वरसँग यदि त्यो उहाँमाथि डर मान्छौँ भनेदेखिलाई चाहिँ नि वास्तवमा परमेश्वरको डर मान्नु चाहिँ के हो त? आजको दिन मेरो यो पहिलो शीर्षक रहेको छ, परमप्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहन्छ। पहिलो मेरो विषय चाहिँ डर मान्नु अथवा डर मान्नेहरू, परमेश्वरको डरमा जिउनेहरू, उनीहरू चाहिँ सुर्ता गर्नु पर्दैन, उनीहरूको भोलिको फ्युचर सुर्ता गर्नु पर्दैन। जो परमेश्वरमा डर मान्छ उनीहरू चाहिँ भोलि युगानुयुगसम्म चाहिँ परमेश्वरको त्यो करुणा चाहिँ त्यो चाहिँ निरन्तर भएर जान्छ भनेर हाम्रो बाइबलमा भन्छ। अनि वास्तवमा परमेश्वरको डर, परमेश्वरको भय भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वास्तवमा यसलाई हामीले धेरैचोटि चाहिँ डर भन्दाखेरि चाहिँ एकदमै हामी के भन्छ त्यो फियर जस्तो, त्रास जस्तो हामी मान्छौँ। प्रभुले हामीलाई कुट्नुहुन्छ, प्रभुले हामीलाई पिट्नुहुन्छ, प्रभुले हामीलाई नरकमा पठाउनुहुन्छ। कोही कोही बेला हामी डर चाहिँ त्यो खालको डर हामीले के भन्छ त्यो प्रकारले बुझिराखेका हुन्छौँ। तर यहाँनिर चाहिँ भन्नु चाहिराखेको उहाँको डर मान्ने भनेको चाहिँ नि यसलाई मैले यहाँ अलिकति तल दुई तिनवटा लाइन लगाइदिएको छु। यो प्रभुको डर मान्ने भनेको चाहिँ नि वास्तवमा मेरो यहाँ लगाएको कुरा चाहिँ के भने पहिलो चाहिँ गहिरो श्रद्धा आदर गर्नु हो। प्रभुको डर मान्नु भनेको चाहिँ डरले थुरथुर काम्दै एउटा कुनामा लुकिबस्नु होइन है। तर यसको अर्थ चाहिँ यो हुन्छ कि प्रभुको डर मान्नु भनेको चाहिँ नि उहाँ माथि चाहिँ नि अथवा परमेश्वरप्रति चाहिँ नि गहिरो श्रद्धा गर्नु, परमेश्वरसँग एकदमै एउटा के भन्छ आदर गर्नु, एउटा डिप एउटा रेस्पेक्ट उहाँलाई गर्नु, परमेश्वरलाई सम्मान गर्नु, रेभर अथवा रेभरेन्ट गर्नु, आदर गर्नु भन्ने कुरालाई हामी यहाँ बुझ्छौँ। त दोस्रोमा मैले यहाँ लेखेको थिएँ कि उहाँको शक्तिलाई चाहिँ पहिचान गराउनु। हामी प्रभुको डर मान्नु भनेको चाहिँ के हो भने पहिलो चाहिँ आदर गर्नु, श्रद्धा गर्नु, अनि अर्को चाहिँ हामीले परमेश्वरको महिमालाई चाहिँ हामीले प्रकट गर्नु।
म प्रभुको डर मान्छु भनेपछि चाहिँ मेरो जीवनबाट प्रभुको महिमा चाहिँ रिफ्लेक्ट भइबस्नु पऱ्यो, प्रभुको प्रशंसा रिफ्लेक्ट भएर बस्नु हुनु पऱ्यो। यहाँनिर चाहिँ यसलाई चाहिँ प्रभु चाहिँ हुनुहुन्छ, प्रभु चाहिँ महिमित हुनुहुन्छ, प्रभु शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पहिचान चाहिँ हाम्रो जीवनबाट प्रकट गराउनु, हाम्रो जीवनबाट त्यसलाई रिफ्लेक्ट गराउनु, त्यो चाहिँ एउटा प्रभुको डर मान्ने जीवनको एउटा चरित्र हो, क्यारेक्टर हो। र अर्को भन्छ पवित्रता र न्यायलाई कायम राख्नु। परमेश्वरको त्यो होलिनेस छ, परमेश्वरको त्यो न्याय छ, त्यसलाई चाहिँ कायम राख्नु। एउटा मान्छेले चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वर सही न्याय गर्नुहुन्छ भन्ने कुरामा ऊ एउटा अठोटसँग अडिरहने मान्छे, त्यसमा एकदमै के भन्छ दरिलोसँग भइबस्ने मान्छे, त्यसले चाहिँ के मतलब के गरिरहेको हुन्छ भने त्यो चाहिँ एउटा प्रभुको डर मान्नेको गुणमध्येमा चाहिँ त्यो पनि हो कि प्रभुको त्यो पवित्रता र न्यायलाई चाहिँ जहिले पनि कायम गरिराख्ने, कन्टिन्यू गरिराख्ने। अनि अर्को कुरा चाहिँ के छ भने सृष्टिकर्ताको रूपमा परमेश्वरको अधिकारलाई सम्मान गरिरहनु। हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ, हाम्रो परमेश्वरमा सर्व अधिकार छ। त्यो कुराहरूलाई चाहिँ हामी स्वीकार गरेर चाहिँ त्यसलाई सम्मान गरिरहनु, परमेश्वर नै सबै कुरा हुनुहुन्छ भन्ने एउटा के भन्छ त्यसले चाहिँ विश्वास गर्नु अथवा त्यसलाई आदर गर्नु, त्यो चाहिँ वास्तवमा परमेश्वरको डर मान्नेको एउटा क्यारेक्टर हो। अनि यस्तो प्रकारको जिउने मान्छेहरूको जीवनमा चाहिँ वास्तवमा परमेश्वरको डरमा चाहिँ नम्रताका कुराहरू, आज्ञाकारिताका कुराहरू, अनि उनीहरूले जीवनमा जिउने सही दिशानिर्देश अथवा उचित जीवनतर्फ उनीहरू डोर्याएको हुन्छ, उनीहरू राम्रो बाटोमा जिउन सिकेको हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ वास्तवमा परमेश्वरको डर मान्नु भनेको चाहिँ वास्तवमा हामी डरले तुलतुलको नभएर तर उहाँलाई आदर गर्नु, उहाँको पहिचानलाई हामीले प्रकट गराउनु, उहाँको पवित्रतालाई कायम राख्नु, यो चाहिँ उहाँको डर मान्ने। यसलाई म एउटा दुईवटा रेफरेन्स एक्जाम्पल तपाईँलाई दिँदैछु, बाइबलबाट नै म दिन चाहन्छु, किनभने म प्रायः प्रायः वचन बोल्दा म बाइबलकै रेफरेन्स अगाडि राख्न चाहन्छु, किनभने रेफरेन्स राख्यो भने चाहिँ त्यो चाहिँ क्लियर हुन्छ। र अय्यूब चाहिँ परमेश्वरमा डराउँथ्यो। अब आजको हाम्रो टपिकमा भन्नु हो भने नि अय्यूबले परमेश्वरको डर मान्थ्यो। अनि उसको विषयमा अय्यूबको डर मान्नुको मतलब उसको चरित्र कस्तो थियो भने नि, यहाँ अय्यूब 1:1 लेखेको छ, उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो र ती मानिस सिद्ध र सिधा चालका थिए। म यो पनि टिबिएस बाइबलबाट पढ्नु चाहिँ, सिद्ध र सिधा चालका थिए जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। हामी यहाँबाट एकदम प्रष्टसँग एउटा कुरा बुझ्छौँ, परमेश्वरको डर मान्नु भनेको चाहिँ नि खराबीदेखि अलग रहनु हो। परमेश्वरको डर मान्नु भनेको चाहिँ नि त्यो मान्छेको जीवन सिद्ध जिउनु हो, सिद्धता जिउनु हो। परमेश्वरको डर मान्नु भनेको चाहिँ नि एउटा सिधा भएर जिउनु, मतलब एउटा पवित्रतामा जिउनु भनेको हो। हामी यो अय्यूबको जीवन परमेश्वरको डर अय्यूबले मान्दथे, अनि यसको मतलब चाहिँ नि अय्यूबको जीवनको चरित्रहरू चाहिँ नि त्यहाँ देखा पर्दै थिए। वास्तवमा प्रभुको डर मान्नु भनेको चाहिँ नि हामी खराबी कामबाट अलग रहनु हो। एउटा मान्छेले जब जब खराब काम गर्न लाग्छ अनि त्यति बेला त्यो खराब काम गर्दै लाग्दाखेरि दिमागमा आउँछ कि परमेश्वरले चाहिँ मलाई यो खराब काम गर्नु दिनुभएको छैन, पर यो काम चाहिँ मैले गर्नु हुँदैन भनेर जब चाहिँ तपाईँलाई फिल हुन्छ, यो मैले गल्ती काम गर्नै लागेको छु, यो गर्नु नहुने रहेछ भनेर जब तपाईँ थाहा गर्छ, त्यति नै बेला तपाईँ फर्केर आउनु, सही ट्र्याकमा, राम्रो ट्र्याकमा आउनु, त्यसले चाहिँ के बताउँछ भने त्यो चाहिँ प्रभुको डर मानेको भनेर बुझिन्छ। जस्तो हामीले गलत काम गर्नुभन्दा अगाडि तपाईँलाई महसुस हुँदैछ कि मैले अब गलत काम गर्न लागिरहेको छु, मैले भ्रष्टाचार गर्न लागिरहेको छु, मैले चोरी गर्न लागिरहेको छु, मैले नराम्रो कार्य गर्न लागिराखेको छु, तर तपाईँको अर्को यो दिमागको एक भागले भन्दैछ होइन यो चाहिँ गल्ती काम हो, र त्यो आवाजलाई सुनेर फर्किनु चाहिँ त्यो चाहिँ परमेश्वरको डर मान्नु हो। र यस कारणले गर्दा अय्यूबले चाहिँ नि वास्तवमा यो खालको जीवन जिउँथ्यो। वास्तवमा परमेश्वरको डर मान्नु भनेको चाहिँ नि यो अय्यूब 1:1 पदमा लेखिए अनुसार चाहिँ खराबी कामबाट अलग रहनु, जहिले पनि पवित्रता र सिद्धतामा जिउनु, जहिले पनि धर्मी जीवन जिउनु, यो प्रकारले चाहिँ एउटा प्रभुको डर मान्ने मानिसको मतलब के भन्छ अर्थ चाहिँ त्यहाँनिर हामीले बुझ्न सक्दछ। अनि उत्पत्ति 6:9 हामी यसलाई चाहिँ सधैँ पढिराखेको खण्डहरू हो। यहाँ लेखेको छ उत्पत्ति 6:9 मा नोहको वंशावली यो हो, नोह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बिचमा सिद्ध थिए, नोह परमेश्वरको साथ साथ हिँड्थे। वास्तवमा परमेश्वरको डर चाहिँ नोहले पनि मानेका थिए।
नोआले परमेश्वरको डर मान्नु भनेको चाहिँ यहाँनिर चाहिँ के हामी थाहा पाउँछौँ, नोआ पनि एउटा धर्मी जीवन जिउँथे। वास्तवमा नोआले पनि परमेश्वरको डर मान्दथे, तर परमेश्वरको डर मान्ने मान्छेको जीवनमा चाहिँ नि हाम्रो बाइबलले जेनेसिस च्याप्टर 6:9 के भन्छ भने नोआ चाहिँ परमेश्वरको अगाडि धर्मी जीवन जिउँथ्यो। उसको पुस्ताको बिचमा चाहिँ ऊ चाहिँ कस्तो मानिस थियो? सिद्ध मानिस थियो। अनि परमेश्वरको डर मान्नुको अर्को एउटा अर्थ पनि हुँदछ कि परमेश्वरको जहिले पनि साथ साथ हिँड्नु। परमेश्वरको डर मान्नु भनेको चाहिँ नि परमेश्वर सँगसँगै हिँड्नु हो। त्यस बेला नोआको समयमा परिस्थिति चाहिँ अनुकूल, मतलब के भन्छ, सही थिएन नोआको लागि चाहिँ नि, किनभने परिस्थिति चाहिँ राम्रो थिएन उसको लागि। सबै कुरा मतलब के भन्छ, अरू मानिसहरू सबै पापमा गिरेका थिए, अरू मानिसहरू सबै एउटा ईश्वरको एउटा के भन्छ विरोधी भएका थिए। पाप र भ्रष्टाचारले त्यति बेला भरिएको थियो र समाज ठिक थिएन त्यो बेला, त्यो बेलाको संसार ठिक थिएन। तर पनि त्यो बेठिक संसारको बिचमा जिउँदै गर्दाखेरि नोआले जहिले पनि के गर्थ्यो भने उसको जीवन अनि उसको परिवार, उसको वंशावली, जो हाम्रो बाइबलले भन्छ, उसको वंशावली चाहिँ नि एउटा धर्मी पुस्ता थियो भन्छ। अनि हामीलाई पनि आजको पुस्तामा कति जरुरी छ कि अहिले पापले भरिएको संसारमा, अहिले नराम्रो कुराहरू नेगेटिभिटीले भरिएको यो संसारमा तपाईँ र म प्रभु येशू ख्रीष्टको रगतले पखालिएर पवित्रता भएर जिउनु, धर्मी भएर जिउनु कति ठुलो कुरा छन्, कति जरुरी पनि छन्। हामी संसारमा फर्केर हेर्दाखेरि चारैतिर पापै पाप हामी देख्छौँ। तर हामी यो पापले भरिएको यो पुस्ता बिचमा तपाईँ र म छ। अनि तपाईँ र मैले परमेश्वरको डर मान्नुपर्ने हुन्छ। अनि परमेश्वरको डर मान्नु चाहिँ यो पापले भरिएको संसारको बिचमा पनि हामी परमेश्वरको अगाडि धर्मी जीवन जिउनु, उहाँको अगाडि हामी उहाँको उपस्थितिमा हामी साथ साथ हिँड्नु, उहाँको अगाडि हामीहरू सिद्ध जीवन जिउनु, पवित्रताको जीवन जिउनु, यो चाहिँ सबैभन्दा ठुलो कुरा थियो। अघि हामीले त्यहाँनिर भने आउने पुस्ताको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको डर मान्न जरुरी छ। हाम्रो आउने छोराछोरी, हाम्रो आउने नाता नातिनी, हाम्रो आउने जेनेरेसन, आउनेवाला कङ्ग्रिगेसनको लागि, उनीहरूको लागि चाहिँ आज तपाईँ र म प्रभुको डरमा जिउन जरुरी छ। किनभने बाइबलले हामीलाई प्रश्न भनेको छ आजको खण्डमा कि उहाँको डर मान्नेहरू माथि चाहिँ परमेश्वरको करुणा चाहिँ युगानुयुगसम्म रहन्छ। जो परमेश्वरको डरमा जिउँछ अथवा परमेश्वरको उपस्थितिमा जिउँछ, उनीहरूको जो चाहिँ आउने युग चाहिँ नि, आउने पुस्ताहरू चाहिँ नि परमेश्वरको अनुग्रह र करुणा चाहिँ उनीहरूमाथि भएर जान्छ भनेर लेखेका छन्। र आज हामी यो कुरा विश्वास गर्छौँ। अनि दोस्रो पोइन्टमा म यति बेला प्रवेश भइराखेको छु। पहिलो चाहिँ परमेश्वरको डर मान्नुपर्छ भन्ने कुरा आजकै खण्डमा। र दोस्रो मेरो पोइन्ट चाहिँ के हो भने उहाँको बाचा अथवा करारलाई चाहिँ नि हामीले पालन गर्नुपर्छ भन्ने कुरा। भजन सङ्ग्रहको त्यहाँ 103:17 र 18 भित्र नै तपाईँले यो कुरा पाउनुहुन्छ। परमप्रभुको करुणा चाहिँ उहाँको करार पालन गर्नेहरूमाथि युगानुयुगसम्म रहन्छ। पहिलो चाहिँ उहाँको डर मान्नेहरूमाथि परमेश्वरले आफ्नो अनुग्रह र करुणा बनाइराख्नुहुन्छ। दोस्रो चाहिँ परमेश्वरको वचनले भन्दैछ उहाँको करारलाई, उहाँको बाचालाई, वचनलाई जसले पालन गर्छ त्यो उनीहरूमाथि चाहिँ परमेश्वरको करुणा चाहिँ युगानुयुगसम्म परमेश्वरले राख्नुहुन्छ। र हामीलाई बाइबलले एकदमै सानो सानो शब्दहरू छ, आजको दिनमा तपाईँलाई यही कुराहरू बताइराखेको छु। तर यो सानो सानो कुरा कति ठुलो ठाउँ ओगटेका छन्। अनि उहाँको करारलाई पालन गर्नु भनेको चाहिँ नि परमेश्वरको वचनलाई पालन गर्नु, परमेश्वरको विधि विधानलाई पालन गर्नु। अनि त्यो पालन गर्ने जसले पालन गर्दछन् उनीहरूमाथि चाहिँ परमेश्वरले आफ्नो करुणा चाहिँ नि युग युगसम्म दिनुहुन्छ। अब युगानुयुगसम्म भनेको चाहिँ नि त्यो चाहिँ एभरलास्टिङ टु एभरलास्टिङ, फर एभरको लागि, सधैँको लागि हाम्रो पुस्तालाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो करुणा देखाइराख्नुहुन्छ। अनि यसलाई पनि म रेफरेन्स एउटा दुईवटा दिन चाहन्छु हजुरहरूलाई। पहिलो यूहन्ना 2 अध्याय 3, 4 र 5 म यति बेला पढ्दैछु। First John chapter 2 verse 3, 4 and 5 यहाँ यसरी लेखेका छन्, अनि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भनी जान्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुठा हो र त्यसमा सत्यता छँदै छैन। तर जसले उहाँको वचन पालन गर्छ, साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा रहिरहेछौँ भनी जान्दछौँ। बाइबलमा एकदमै प्रष्टसँग भनेको छ यहाँनिर कि उहाँको आज्ञा पालन हामीले गर्नुपर्छ। अघि भने चाहिँ उहाँको करारलाई जसले पालन गर्छ, उहाँको आज्ञालाई जसले पालन गर्छ, उनीहरूमाथि चाहिँ नि उहाँको ग्रेस, उहाँको जो चाहिँ फेभर चाहिँ, करुणा चाहिँ त्यो चाहिँ नि युगानुयुगसम्म भएर जान्छ। र यहाँ अहिले पढेको खण्डमा चाहिँ के भन्छ भने उहाँको आज्ञा पालन गर्छौँ भने चाहिँ हामी परमेश्वरलाई चिन्छौँ भनेर हामी जान्छौँ। हामी परमेश्वरको जब आज्ञालाई पालन गर्छौँ भने हामीहरू चाहिँ उहाँको छोराछोरी हो भनेर हामी चिन्छ। तर बाइबलमा यहाँनिर अर्को कुरा पनि लेखेको छ, मुखले मात्रै उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञा पालन चाहिँ गरेनौँ भनेदेखिलाई चाहिँ नि हामीमा के रहँदैन, सत्यता चाहिँ रहँदैन अरे। अहिले कोही कोही बेला मण्डली हामी कतिजना यो सेन्टेन्ससँग मिलेको जस्तो लाग्छ। जिउनु त हामी क्रिस्चियन नै हो, पालन त गर्छौँ भने हामी भन्छौँ, तर हाम्रो जिउनु शैलीहरू, दैनिक जीवनमा हामीले जिउने तरिकाहरू सायद प्रभुदेखि टाढो भएका हुन्छौँ। र बाइबलले हामीलाई के भन्छ भने म यदि प्रभुलाई चिन्छु भनेर यदि मैले प्रोक्लेम गर्दैछ, मैले भन्दैछ भनेदेखिलाई चाहिँ नि मैले चाहिँ उहाँको आज्ञा पनि पालन गर्नुपर्छ। अनि यदि मैले प्रभुलाई चिन्दैछु भनेर मैले मुखले मात्रै म बताउँदैछु, भन्दैछु, तर मैले प्रभुको आज्ञा चाहिँ पालन गरेन भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ बाइबलले के भन्छ भने सत्य चाहिँ ऊभित्र हुँदैन अरे। सत्य ऊभित्र हुँदैन भनेको चाहिँ नि प्रभु येशू ख्रीष्ट ऊभित्र हुँदैन भनेको नि। अनि यस कारणले बाइबलले हामीलाई एकदमै ठोससँग बताउनुहुन्छ, परमेश्वरको वचन जसले पालन गर्छ, यो 5 पदमा अहिले पढेको, जसले पालन गर्छ उसैमा चाहिँ नि परमेश्वरको प्रेम चाहिँ सिद्ध भएको हुन्छ अरे। परमेश्वरको प्रेम चाहिँ सिद्ध, पर्फेक्ट भएको हुन्छ अरे, जो उहाँको आज्ञालाई पालन गर्छ। अनि उहाँको आज्ञा पालन गर्नेहरूमाथि चाहिँ परमेश्वरले आफ्नो प्रेम सिद्ध ठहराउनुहुन्छ। अनि परमेश्वरको प्रेम जब एउटा मानिस एउटा परिवारमा जब सिद्ध भनिन्छ, अनि त्यो परिवारको आउने युग परमेश्वरको आशिषको कुरा राखिदिनु भएको छ। र अर्को रेफरेन्स म दिँदैछु यति बेला मत्ती 28:20 पदमा, म्याथ्यू 28:20मा, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि अब संसारको अन्तसम्म तिमीहरूको साथमा छु। यहाँनिर हिजो मात्र मैले यो बेलुकी हेर्दै थिएँ, अलिकति प्रार्थनासहित स्टडी गर्दै थिएँ। मैले यहाँ के कुरा पढ्यो भने, बुझ्यौँ भनेदेखिलाई चाहिँ नि, मैले प्रभु येशू ख्रीष्टले भन्दैछ यति बेला, मैले जुन जुन आज्ञा तिमीहरूलाई दिएँ त्यो चाहिँ तिमीहरूले पालन चाहिँ यदि गर्यौ भने हेर म सधैँभरि तिमीहरूसँग हुनेछु। अनि यहाँबाट पनि हामी एउटा के कुरा थाहा गर्छौँ भनेदेखिलाई चाहिँ नि, परमेश्वरको आज्ञालाई पालन गर्ने मानिसहरूको साथमा चाहिँ नि परमेश्वर सधैँभरि उनीहरूको साथमा रहनुहुन्छ। उनीहरूको पुस्तासम्म मात्र नभएर तर आज्ञा पालन गर्नेहरूलाई, उहाँको करारलाई पालन गर्नेहरूमाथि चाहिँ नि युगानुयुगसम्म परमेश्वरले आफ्नो करार बनाइराख्नुहुन्छ अनि उनीहरूको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी देख्छौँ। हामीले अस्ति गएका सन्डेमा हामी यो कुरा हेऱ्यौँ। अब्राहम परमेश्वरसँग जिएको कारणले अब्राहम बितेर गए तापनि पनि तर अब्राहमको छोरा इजाकसँग रहनुभयो। अनि इजाकको पालो आए, परमेश्वरसँग ऊ एकदम राम्रोसँग जिएको कारण, प्रभुको करारलाई पालन गरेको कारण, प्रभुको भय मानेको कारण ऊ बितेर गए तापनि पनि तर परमेश्वरले याकुबलाई आशीर्वाद दिनुभयो। अनि याकुबको जब पालो आए, अनि याकुबको पालोमा पनि परमेश्वरलाई भय मान्नुपर्ने, प्रभुको आज्ञा पालन गर्नुपर्ने याकुबले गरे। अनि उसको जीवनकाल सके त परमेश्वरले याकुबको छोरालाई आशीर्वाद दिनुभयो। अनि हामी यो कुरालाई हेर्दै जाँदाखेरि चाहिँ एउटा लाइन हामी देख्छौँ, एउटा पुस्ताले अर्को पुस्तालाई बनाउँदै गइराखेका छन्। अनि हामीले एउटा वचन हामी हेर्दै थियौँ, यो चाहिँ प्रस्थानको त्यहाँनिर 1 अध्यायको 3-4 कहानी लेखेका छन्। त्यहाँनिर लेखेको छ मिश्र देशमा चाहिँ इजरायलीहरू चाहिँ नि शक्तिशाली, किनभने युसुफले चाहिँ आशीर्वाद दिइरहेको थियो नि त त्यहाँनिर।
याकुबको छोरा युसुफले चाहिँ इजरायलीहरूलाई चाहिँ आशीर्वाद दिएको थियो कि परमेश्वरले चाहिँ तिमीहरूको हेरचाह गर्नुहुनेछ भनेको थियो जेनेसिस 50मा। अनि त्यो आशिष चाहिँ दिइराखेको कारणले गर्दाखेरि चाहिँ नि युसुफको बादमा आउने सन्तानहरू त्यो मिश्र देशमा यति साह्रो शक्तिशाली, त्यो देशमा चाहिँ नि मतलब सङ्ख्यामा यस्तो वृद्धि भएर गयो भनेको छ त्यहाँनिर। त्यसको मतलब चाहिँ नि म यो कुरालाई स्ट्रङली म बिलिभ गर्छु र फिल पनि गर्छु। एउटा पुस्ता यदि प्रभुसँग नजिकसँग जिएको छ भने उसको छोराछोरी पनि प्रभुसँग भएर जानेछ, उसको नाता नातिनी आशीर्वाद भएर जानेछ। भजन सङ्ग्रह आजको हामीले 103को 17 र 18मा हामी यही कुरा सिक्दै थियौँ। पहिलो चाहिँ प्रभुको डर मान्नेहरूमाथि चाहिँ परमेश्वरले उनीहरूमाथि चाहिँ युग युगसम्म आशिष राखिदिनु भएको छ, परमेश्वरको अनुग्रह र करुणा राखिदिनु भएको छ। अनि अर्को कुरा हामीले हेऱ्यौँ कि उहाँको करारलाई पालन गर्ने मान्छेहरू, उहाँको बाचालाई पालन गर्ने, वचनलाई पालन गर्ने मानिसहरूमाथि पनि परमेश्वरले आफ्नो करुणा चाहिँ युगानुयुगसम्म परमेश्वरले राख्नुहुन्छ। र त्यही भएर चाहिँ नि हाम्रो भोलिको पुस्तालाई कस्तो खालको सेप दिने हो, यसको चाबी तपाईँ र मेरोसँग छ, तपाईँ र मसँग छ। भोलिको हिमालयन फ्री चर्च मङ्गनको सेप, यहाँको कङ्ग्रिगेसनको सेप, सेप भनेको चाहिँ तपाईँले यो चर्चको बिल्डिङको सेप भनेको होइन, मैले स्पिरिचुअल एउटा आकार, यो चर्चको एउटा स्पिरिचुअल लेभल कहाँसम्म पुर्याउने, कस्तो खालको बनाउने भन्ने त्यसको कुन्जी, त्यसको चाबी के चाहिँ नि प्रभुले तपाईँ र मलाई आज दिनुभएको छ। र यस कारणले गर्दाखेरि हामी परमेश्वरको भय मान्छौँ, यस कारणले गर्दा हामी परमेश्वरको करारलाई हामी पालन गर्छौँ, ताकि आउने पुस्ता आशिषमय होस्। मत्ती 7को 24 पनि म पढ्दैछु। यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्छ र तिनलाई पालन गर्दछ, म उसलाई एउटा बुद्धिमान मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। यो चाहिँ एउटा उखानको रूपमा बनाएको बताएको छ। वचन पालन गर्ने र नगर्नेको तुलना हो। यहाँ चाहिँ तपाईँले पुरा पढ्नुभयो भने पाउनुहुन्छ। र हामी यहाँबाट के देख्छौँ भने नि, वचन जसले पालन गर्छ उनीहरूको घर चाहिँ चट्टानमाथि बसाएको हुन्छ। अब एउटा कुरा हामीले सोचौँ, चट्टानमाथि बनाएको घर चाहिँ सधैँ स्थिर रहन्छ, त्यो घर भत्किँदैन। त्यो घर भोलिको दिनमा जस्तो सुकै परिस्थिति, त्यो बेलाको समयको परिस्थिति, विभिन्न प्रकारको चुनौतीहरू त्यो परिवारलाई, त्यो घरलाई आए तापनि पनि, तर त्यो घर प्रभुलाई आदर गर्ने घर हुनेछ। त्यो घर प्रभुलाई प्रार्थना गर्ने, प्रभुलाई श्रद्धा गर्ने, प्रभुको भय मान्ने, प्रभुको महिमा गर्ने परिवार हुनेछ। त्यो घर प्रभुको, त्यो परिवार, त्यो आउने पुस्ता साँच्चै नै एउटा चट्टानमाथि बसाएको कारणले गर्दा चाहिँ त्यो आउने युग चाहिँ उनीहरूको लागि दरिलो भएर जानेछ। म कोही कोही बेला यस्तो पस्ताउँछु कि मेरो मनको कुराले सेयर गर्नु पऱ्यो। कोही कोही बेला मलाई कस्तो पस्तावा लाग्छ भने नि, मेरो गाउँमा मिसनरीहरू सबैभन्दा पहिलो आएको रिङ्गिममा, फिनल्यान्डबाट मिसनरीहरू 1895मा पाइला टेकेको। तर म किन चाहिँ 1995मा मात्रै, आफ्टर अब के भने 100 वर्षको बादमा मात्रै मैले किन प्रभुलाई ढिलो पाएछु जस्तो लाग्छ। यो विषयमा म कोही कोही बेला आफूलाई के भन्छ गुनासो लाग्छ। सायद म पहिला नै मेरो आमा बाउदेखि प्रभुलाई पाएको भए म कति अझै शक्तिशाली म हुन्थ्यो होला जस्तो लाग्छ। अनि कोही कोही बेला चाहिँ नि त्यस्तो खालको फिलिङ आउँछ कि मिसनरीले पाइला टेकेर 100 वर्षको बादमा मात्रै मैले प्रभुलाई पाएँ। जुन बेला चाहिँ यहाँ मङ्गन चर्चमा लगभग 80 फ्यामिलिज यहाँ बसिसकेका थियौँ, त्यसको बादमा मात्रै मैले प्रभुलाई पाएँ। अनि त्योभन्दा अगाडि नै पाएको भएदेखि सायद अझै मैले लामो सेवकाई गर्नु पाउँथ्यो कि जस्तो लाग्ने। मेरो पुर्खाहरूले पनि सेवकाई गर्नु सायद अब गरेको हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर मेरो पुर्खाहरूले प्रभुको सेवा गरेनन्, अनि मेरो पुर्खाहरूले प्रभुलाई चिनेनन् पनि। अनि अब मेरो पुर्खाहरूको पालो सके, अनि उनीहरूलाई, मेरो पुर्खाहरूलाई भेट्ने आशा पनि छैन। यो चाहिँ हाम्रो एउटा पस्तावा, मेरो एउटा पस्तावा। हामी मरेर गए तापनि पनि मेरो पुर्खाहरूलाई चाहिँ मैले भेट्न सक्दैनौँ। तपाईँले यस प्रकारले सोच्नु भएको छ, भोलिको दिन तपाईँ र मेरो पुस्ता कहाँनिर कुन डिरेक्सनमा गइराखेको हुनेछ, यो आज नै तपाईँ र मैले मलाई सोच्नुपर्ने हुन्छ। अहिले परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो युग छ। तपाईँ र मेरो युगमा चाहिँ अब हामीले के गर्नुपर्छ भने प्रभुको डर मान्नु पहिलो कुरा आजको वचनअनुसार। दोस्रोमा परमेश्वरको बाचा र करारलाई पालन गर्नु।
जसले पालन गर्छ उनीहरूले चाहिँ नि चट्टानमा घर बनाइराख्छ अरे। यहाँ कतिजना तपाईँहरू यस्तो परिवार हुनुहुन्छ जसले तपाईँ सुन्दर घरमा बस्दै हुनुहुन्छ, तर तपाईँले बनाउनु भएको घर होइन त्यो, तपाईँको आपा आमाले बनाउनु भएको घर हो। यस्तो पनि हुनुहुन्छ तपाईँको बाजे बोजूले बनाएको घरमा तपाईँ बस्दै हुनुहुन्छ। यदि बाजे बोजूले त्यो घर नबनाएको भए तपाईँ आज कहाँ बस्नुहुन्थ्यो? यदि आमा बाबुले त्यो घर नबनाएको भए आज तपाईँ कहाँ बस्नुहुन्थ्यो? यहाँबाट हामी एउटा गहिरो लेसन हामी सिक्दैछौँ, थाहा गर्दैछौँ। स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ नि जसले परमेश्वरको वचनलाई पालन गर्छ उसले चाहिँ नि आफ्नो घर चाहिँ चट्टानमाथि बसाउँदै गरेको हुनेछ। त्यो विश्वासको एउटा घर, जुन घरमा चाहिँ नि त्यो विश्वासको घर, प्रभुको आत्माले भरिएको घर, प्रभुको प्रेजेन्सले जहिले पनि भरिएको घर, प्रभुको गुणगानले भरिएको घर, प्रभुको महिमाले भरिएको घर, जसले पनि आज्ञा पालनद्वारा आफ्नो घर यस प्रकारको बनाइराख्छ भने त्यो घरमा भोलि पर्सिको भविष्यसम्म पनि त्यो परिवार र त्यो घरमा प्रभुको त्यो के भन्छ करुणा चाहिँ नि युग युगसम्म त्यो चाहिँ बनिरहन्छ। यस कारणले गर्दाखेरि हामी अहिलेको दिन हामीले यो कुराहरू बुझ्न एकदमै जरुरी हुन्छ। हामीले गर्नुपर्ने केही पनि छैन। भोलिको लागि हामी धन सम्पत्ति कमाइराख्नु सायद त्यो त्यति जरुरी होइन जस्तो लाग्छ मलाई। रुपियाँ पैसा जग्गा जमिन किनेर राख्नु त्यति ठुलो होइन जस्तो लाग्छ। यदि हाम्रो छोराछोरीहरूलाई हामी वचन पालन गरेर त्यो आत्मिक घर चाहिँ बलियो चट्टानमा बसाएको घर जस्तै बनाएर राखिदियो भनेदेखिलाई चाहिँ नि त्यो मेटेरियलिस्टिक कुराहरू, सांसारिक त्यो कुराहरू चाहिँ नि त्यो सेकेन्ड्री सबै कुरा थपेर आउने कुरा हो। कोही कोही बेला मलाई यस्तो फिल हुन्छ, यदि एउटा प्रभुको छोराछोरीले हामी अहिलेको पुस्ता भनौँ न है, हामी यो कुन पुस्तामा आयो अहिले चाहिँ हामीहरू चाहिँ अब अलिक 40देखि माथि नआएकोहरू चाहिँ सायद एउटा पुस्तामा छ हामीहरू। हामीहरूले गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई चाहिँ नि हामीले आत्मिक त्यो बलियो घर, चट्टानमा बसाएको घर चाहिँ आउने पुस्ताको लागि बनाइराखिदिनु जरुरी छ। अनि त्यो घर बनाउनको लागि काठी किन्नु परेन, त्यो घर बनाउनको लागि केही परेन, एउटै काम गर्नु पऱ्यो, परमेश्वरको डर मान्नु, परमेश्वरको आज्ञा पालन गर्नु। जसले उहाँको आज्ञा पालन गर्छ उनीहरूले चाहिँ चट्टानमाथि घर बनाउँछ भनेको छ। अनि एउटा पास्टर भएको कारणले कोही कोही बेला यो मन यसरी मलाई के भन्छ बिसन्चो भएर आउँछ। कति परिवारहरू चाहिँ नि प्रभुदेखि टाढो भएर जाँदै गर्दा, एउटा आत्मा प्रभुदेखि टाढो भएर जाँदै गर्दा कति हामीलाई मनमा पोलेर आउँछ। अब एउटा हामी सेवक सेविकाहरूलाई यसको धेरै महत्त्व हुन्छ, किनभने एउटा छोराछोरीहरू हामीले मिस गऱ्यौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ सधैँको लागि मिस हो। हाम्रो छोराछोरीहरू यदि प्रभुदेखि उनीहरू टाढो गयो भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ हामी परिवारदेखि मात्रै टाढो गएको हुँदैनौँ, प्रभु मतलब त्यो चाहिँ एउटा अनन्तको लागि टाढो भइरहेको हुन्छौँ। अनि उनीहरू विवाह भएर यदि अब परिवार चाहिँ नि परमेश्वरको आज्ञा पालन गरेर यदि त्यो घर चाहिँ चट्टानमाथि बनाइराखेको छ भनेदेखिलाई चाहिँ सायद उनीहरूको लाइफ टाइम अवधि पिरियडभित्रमा उनीहरू फेरि फर्केर प्रभुमा आउनु पनि सक्छ। त्यो भयो भने त धेरै सुन्दर कुरा छ। तर सबैभन्दा एउटा पास्टरलाई, एउटा चर्चका एल्डर्सहरूलाई, लिडर्सहरूलाई पोल्ने, हृदय पोल्ने कुरा चाहिँ के हो भने नि उनीहरू प्रभुदेखि टाढो भएर भोलिको दिनमा संसारबाट मरेर जानु, त्यो चाहिँ हाम्रो पास्टरको लागि चाहिँ त्यो चाहिँ सबैभन्दा तितो कुरा हो। अनि हामी भोलिको दिनमा हामीले पनि गएर त्यहाँ जवाब दिनुपर्छ, हाम्रो मण्डलीलाई यस प्रकारको चेतावनी किन दिएन? कोही कोही बेला यसमा हामी पनि हारेको हामी महसुस गर्छौँ यो क्षेत्रमा। अस्ति म यही कुरा नै अस्ति भने नि हामीले राम्रै गरिरहेका थियौँ। कोही कोही बेला हामी पास्टरहरूलाई, एल्डर्सहरूलाई, हामी चर्चका लिडर्सहरूलाई यो कुरा फिलिङ्स आउँछ, यो कुराको हामीलाई लाग्छ हामी जे गरिरहेको छ राम्रै गरिरहेका छौँ चर्चको लागि नै, तर पनि यदा कदा गल्ती त गरेको छैनौँ भनेर चाहिँ हामीलाई त्यो लाग्छ। अनि हामी परमेश्वरको वचनलाई पालन गर्नु, उहाँको डरमा जिउनुपर्छ है भनेर सिकाउनु कति ठुलो रहेछ एउटा पास्टरको लागि, एउटा बाबु, एउटा आमाको लागि। अनि यो चाहिँ एकदमै जरुरी, हामीले आउने पुस्तालाई ब्लेस गर्नको लागि चाहिँ नि तपाईँ र म प्रभुको आज्ञा पालन गर्नु जरुरी छ। अब हामी कमजोर विश्वासी, एउटा जस्ट एउटा नामको मात्र विश्वासी भएर जिउने समय छैनन्।
किनभने अब चाहिँ सबै कुरा डिजिटलाइज भएका छन्, सबै कुरा अर्कोले पेल्दै ल्याउँदैछन्। यस्तो समयहरू आउँदैछन्, एक समय यस्तो दिनहरू आउँदैछन्। तिमोथीको 3 अध्यायमा लेखेका छन् कि परमेश्वरको डर नमान्ने एउटा पुस्ताहरू आउँदैछन्, प्रभुको विषयमा वास्तै नगर्ने मान्छेहरू आउँदैछन्। अहिले यस्तो भइसकेको छ, प्रार्थना के गर्नु, अब त्यो चाहिँ एउटा सिम्टम सुरु हुँदैछन् है। प्रार्थना के गर्नु, सन्डे चर्चमा किन जानु, अब बाइबल के पढ्नु, यो चाहिँ नि एउटा बिमारको एउटा सिम्टम लाग्दैछन्। अनि म मण्डलीलाई यो कुरामा जागरुक गराउन चाहन्छु। हामी प्यारेन्ट्स, हामी चर्चका लिडर्सहरूले आउने भोलिको बाइबलले त एकदम प्रष्ट गरेको छ, उहाँको डर मान्ने, उहाँको करारलाई पालन गर्नेहरूमाथि चाहिँ नि युगानुयुगसम्म, for ever to ever, everlasting to everlasting, त्यो परमेश्वरको ब्लेसिङ चाहिँ उनीहरूमाथि राखेका छन्। तर अब परमेश्वरको डर मानेन भनेदेखिलाई चाहिँ नि, अब परमेश्वरको वचनलाई पालन चाहिँ गरेन भनेदेखिलाई चाहिँ नि, हाम्रो आउने पुस्ताले सायद पालन गर्ने छैन। र आजको दिन तपाईँ र मैले यो क्षेत्रमा आउनुपर्ने जरुरी हुँदछ। मैले मेरो दोस्रो पोइन्टमा सकेको छु। पहिलो चाहिँ परमेश्वरको डर मान्नु, आउने पुस्तालाई ब्लेस गर्नको लागि चाहिँ परमेश्वरको डर मान्नेहरूमाथि चाहिँ परमेश्वरले आफ्नो करुणा राख्नुहुन्छ। दोस्रोमा चाहिँ भने कि उहाँको आज्ञालाई पालन गर्नेहरूमाथि, करारलाई पालन गर्नेहरूमाथि युगानुयुगसम्म उहाँले अनुग्रह राख्नुहुन्छ। अनि तेस्रो र अन्तिम पोइन्ट चाहिँ के हो भने परमप्रभुको कृपा र अनुग्रह चाहिँ नि उहाँको आदेशलाई स्मरण गरेर त्यही बमोजिम चल्नेहरूमाथि अथवा त्यही बमोजिम जिउनेहरूमाथि। बाइबलमा एकदमै गहिरो कुरा लेखेका छन् यहाँनिर। म आज दुईवटा पदलाई मात्रै ल्याएको हो, तर एकदम गहिरो कुराहरू छन्। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनले के भन्नुहुन्छ भने उहाँको अनुग्रह, उहाँको कृपा चाहिँ उनीहरूमाथि रहन्छ जसले चाहिँ नि परमेश्वरले दिनुभएको वचनको आदेशहरूको सम्झना गर्छ अनि त्यसलाई चाहिँ के गर्छ, त्यो अनुसारले जिउँछ। वचनले, प्रभुले जुन कुरा हामीलाई सिकाउनु भएको छ, जुन कुरा बताउनु भएको छ, त्यो अनुसारले जिउनु, त्यो अनुसारले त्यही बमोजिम चल्नु। यदि परमेश्वरको वचनको आदेशलाई हामीले सम्झना गरेर त्यसलाई पालन चाहिँ गर्छौँ भनेदेखिलाई चाहिँ हामीले भोलिको पुस्ताको लागि सुर्ता गर्नु पर्दैन। बाइबलले हामीलाई एकदम क्लियर, क्रिस्टल क्लियर बाइबलले हामीलाई भन्छ कि उहाँको करुणा चाहिँ, उहाँको कृपा चाहिँ जो परमेश्वरको वचनलाई सम्झना गर्छ अनि त्यस अनुसार जिउँछ, उनीहरूमाथि चाहिँ युगानुयुगसम्म रहन्छ। एकदमै क्लियर, सर्टकट घुमाइफिराइ केही छैन बाइबलमा, क्लियर तिनवटा कुरा मैले राखिहालेँ। उहाँको डर मान्नेहरूमाथि करुणा युगानुयुगसम्म, उहाँको आदेश पालन गर्नेहरूमाथि उहाँको करुणा युगानुयुगसम्म, अनि उहाँको आदेश बमोजिम चल्नेहरूमाथि परमेश्वरको अनुग्रह युगानुयुगसम्म उनीहरूमाथि छ। कन्फ्युजन केही पनि छैन। म एउटा दुईवटा फेरि पनि रेफरेन्स दिँदैछु यति बेला। भजन सङ्ग्रह 132:12, साम्स 132:12 तिम्रो सन्तानले मेरो बाचा र मेरो साक्षी वचन जो म तिमीलाई सिकाउनेछु पालन गर्यो भने तिनीहरूको सन्तान पनि सधैँभरि तिम्रो सिंहासनमाथि बस्नेछ। एकदम क्लियर बाइबलले बताएको छ, तिम्रो सन्तानले मेरो बाचा, मेरो साक्षीको वचन, मलाई मेरो वचनलाई चाहिँ नि जुन वचन चाहिँ म सिकाउँछु उनीहरूलाई, अनि त्यो वचन चाहिँ यदि उनीहरूले पालन गर्यो भने नि उनीहरूको सिंहासनमाथि, मतलब के भन्छ, उनीहरूको सन्तानमाथि चाहिँ नि सधैँभरि तिम्रो सिंहासन अथवा परमेश्वरको त्यो बसिरहनेछ। बाइबलमा एकदमै क्लियरसँग हामीलाई बताएको छ। हितोपदेश म 3:1, 2, 3 पनि पढ्दैछु यति बेला। हे मेरो छोरा, मेरो अर्ती नबिर्स, तर तिम्रो हृदयले मेरो आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनको वर्षहरू र शान्ति थपिदिनेछन्। कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा लेखिराख। सुन्दर कुरा बताएको छ। हे मेरो छोरा, फेरि पनि यो कुरा तपाईँलाई कन्फ्युज नहुनुहोस् है। हे छोरा भनेको चाहिँ नि छोराछोरी जम्मैलाई भनेको अहिलेको कन्टेक्समा चाहिँ नि। बाइबलमा हे छोरीहरू भनेर लेखेको छैन प्रायः है, हे छोराहरू, हे छोराहरू नै लेखेका छन्। त्यसको मतलब चाहिँ हे छोराहरू भनेको चाहिँ हे मण्डलीहरू भनेर हामी बुझ्नुपर्छ। हितोपदेशको 3 अध्यायमा के भन्दछ भने, हे मेरा छोरा, मेरो अर्तीलाई, मेरो वचनलाई, के भन्छ, तिमीले नबिर्सिनु। आजको दिनमा परमेश्वरले मलाई, हामी सबैलाई यही भन्दै हुनुहुन्छ, परमेश्वरले दिनुभएको अर्तीलाई नबिर्सिनु है, अनि मेरो आज्ञाहरू चाहिँ नि तिमीले के गर, त्यसलाई चाहिँ ओबे गर्नु, पालन गर्नु। त्यो वचनलाई चाहिँ तिमीले अघि भने जस्तै ती बमोजिम जिउनेहरू, अघि माथि हामीले शीर्षकमा पढ्यौँ, त्यही बमोजिम चल्नेहरू अथवा परमेश्वरको आदेश अनुसार चल्नेहरू भनेर हामी बुझ्न सक्छौँ। यो प्रकारले जिउने मान्छेहरू छैन, उहाँको आदेशलाई नबिर्सिकन पक्रिरहने मान्छे, उहाँको त्यो हृदयले जब परमेश्वरको त्यो आदेशहरूलाई पालन गर्छ, उनीहरूलाई चाहिँ परमेश्वरले यो आशिष दिनुभएको छ कि उनीहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, तिनीहरूले तिमीहरूलाई लामो आयु। यहाँनिर तिनीहरू भनेको चाहिँ वास्तवमा मान्छेहरूलाई भनेको होइन, यो चाहिँ तिनीहरू भनेको चाहिँ परमेश्वरको आदेशहरू भनेको। परमेश्वरको ती आदेशहरू जो तिमीले मान्छ, हृदयदेखि जब पालन गर्छ भने तिमीलाई चाहिँ के हुनेछ, लामो आयु, जीवनको वर्षहरू। यो हाम्रो पुरानो बाइबलमा चाहिँ जीवनको वर्षहरू अर्कै लेखेका छन्, तपाईँले यसलाई अझै गहिरो अध्ययन गर्न सक्नुहुन्छ। जीवनको सफलताहरू, जीवनको प्रगति र उन्नतिहरू, त्यो चाहिँ नि उहाँको आदेशको पालन गर्नुमा चाहिँ नि त्यो हर्षका कुराहरू, उन्नतिका कुराहरू, प्रगतिका कुराहरू त्यहाँ राखेका छन्, शान्तिका कुराहरू त्यहाँ राखिदिएका छन्। यस कारणले गर्दाखेरि हामी मण्डलीले गर्न पर्ने तेस्रो एकदम विशेष कुरा चाहिँ के हो भने उहाँको आज्ञालाई, परमेश्वरको वचनलाई सम्झना गरिरहनु पर्यो अनि त्यस अनुसारले हामी पालन अथवा त्यो बमोजिम चलिरहनु पर्यो। वचन चाहिँ तिम्रो मुखबाट नहटोस् भनेको छ नि है बाइबलमा। यहोशूलाई पनि त्यो भनेको छ, मोशालाई पनि भनेको छ। परमेश्वरको त्यो वचन चाहिँ नि तिम्रो ओठबाट चाहिँ नहटोस् भनेको छ नि। त्यसको मतलब चाहिँ नि हामी बस्दा उठ्दा हरेक गरी प्रभुको वचनको चर्चा गरिरहनु पर्यो, प्रभुको वचनको कुराहरू मनन गरिरहनु पर्यो, त्यसलाई स्टडी गरिरहनु पर्यो। वचनलाई तपाईँले पढ्नुहुन्छ, जब तपाईँले बुझ्नुहुन्न त्यति बेला तपाईँ त्यसलाई गहन अध्ययन गर्नतिर लाग्नु पर्यो, वास्तवमा बाइबलले के भन्न चाहेको हो। र यो प्रकारले चाहिँ परमेश्वरको वचनलाई चाहिँ जब हामीले सम्झना गर्छौँ, त्यसलाई मनन गर्छौँ अनि त्यो अनुसारले हामी जिउँछौँ भने परमेश्वरले चाहिँ हाम्रो आउने दिनहरू चाहिँ एउटा आशिषको दिनहरू परमेश्वरले राख्नुभएको छ। मेरो वचन सकिएको छ। फेरि पनि सर्टकटमा यसको हाइलाइट, भोलिको पुस्ता युगानुयुगसम्म परमेश्वरको अनुग्रह उनीहरूमाथि बनाइराख्नका लागि, प्रभुको करुणा उनीहरूमाथि रहिराख्नका लागि, दिइराख्नका लागि चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने पहिलो चाहिँ परमेश्वरको डर हामीले मान्नु पर्यो, दोस्रो चाहिँ उहाँको आज्ञा पालन गर्नु पर्यो, अनि तेस्रोमा आज पढेको खण्डमा चाहिँ हामीले त्यो अनुसार हाम्रो दैनिक जीवन जिउन थाल्नु पर्यो। थुप्रै कुराहरू छ तर म आज छोटो बोल्दैछु है। र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएका हुन्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो सुन्दर जीवनको लागि धन्यवाद चढाउँछौँ। किनभने तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ, हामीलाई चुन्नु भएको छ अनि हामीलाई यो पुस्ताभित्र तपाईँले हामीलाई राख्नु भएको छ, ताकि परमेश्वर बाबु आउने मण्डलीको लागि, भोलिको मण्डलीको लागि, भोलिको पुस्ताको लागि आशिष पुर्याउन, आशिष दिनका लागि तपाईँले हामीलाई आजको दिन राख्नुभएको छ। साँच्चै नै परमप्रभु परमेश्वर, हामी तपाईँको भयमा तपाईँको वचनलाई हामीले पालन गर्दै अनि तपाईँ प्रभुकोले देखाउनु भएको वचन अनुसार जिउँदै, ती बमोजिम जिउँदै हामी हाम्रो दैनिक जीवनलाई हामी अगाडि बढाउँदै जान सकौँ। किनभने तपाईँको वचनले भन्छ, जसले वचन पालन गर्छ उसले आफ्नो घर चट्टानमा बसाएको हुनेछ, कहिले पनि नभत्किने घर तपाईँले बनाउनुहुन्छ। यसकारण परमप्रभु परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो मगन मण्डली कमजोर भएर जाने छैन, हाम्रो मगन मण्डली दुर्बल भएर जाने छैन, मगन मण्डली हराएर जाने छैन, तर मगन मण्डली तपाईँ प्रभुबाट अझ वृद्धि भएर जानेछ। हामी तपाईँको नाउँमा ब्लेसिङ हामी बोल्दछौँ। हामीलाई परमप्रभु परमेश्वर आत्माको त्यो संसारभित्र आत्मिक कुराहरू बुझ्नका लागि त्यो प्रकाशहरू तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। हामीहरू एउटा बाहिर तौरले मात्र नभएर तर तपाईँ परमेश्वरले हाम्रो हृदयको गहिराइबाट हामी चिन्न सकौँ, हृदयको त्यो गहिराइबाट हामी तपाईँलाई श्रद्धा र भक्ति हामी दिन सकौँ अनि तपाईँ परमेश्वरले अराएर सिकाए बमोजिम हामी जिउन सकौँ।
परमप्रभु परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ विशेष गरिकन यो सुन्दर समयको लागि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। धन्यवाद यो वचनको लागि छरेको छ, यसको जगेरा तपाईँले गर्नुहोस्। सबै आदर, सबै महिमा, सबै प्रशंसा हामी तपाईँ प्रभुलाई चढाउँछौँ येशूको नाममा, आमेन।